Back to my channel Sunil RJ Vlog once again. आज चाहिँ म तपाईँलाई पटायादेखि ब्याङ्कक कोही रोड ट्राभल गर्नुभएको छ भने चाहिँ अभियसली धेरैजनाले गर्नुभएको होला, तर अन the वेको भ्यू राख्न खोजेको छु। यसमा खासै घुमाउनुभन्दा पनि पटायादेखि ब्याङ्ककसम्मको बाटोको अवस्थाबारे हल्का भ्यूहरू, अब यहाँको एक्सप्रेस वेमा के भन्नु त परेन, सबै राम्रै हुन्छ, त्यही पनि ओभरअल कस्तो देखिन्छ त्यो रहेछ त्यो ठाउँ भनेर देखाउने किसिमको भिडियो बनाएको छु। एउटा इन्फर्मेटिभ भन्दा पनि एउटा इन्जोयमेन्टको लागि यो भिडियो बनाएको छु मैले। सो भिडियो हेर्नुहोस् र कस्तो लाग्छ त्यसको पनि एउटा प्रतिक्रिया दिनु होला। सो आज हामी चाहिँ पटायाबाट ब्याङ्कक यो ब्ल्याक फर्च्युनर हाम्रो लागि लिन आउँदैछ। हाम्रो लगेज अलमोस्ट रेडी भइसकेको छ। हेलो एडम, आजको लागि हाम्रो ड्राइभर उहाँ हुनुहुन्छ। एक्चुअली मैले यो भिडियो चाहिँ ब्याङ्ककदेखि पटायाको बनाउँदै थिएँ। ब्याङ्ककबाट पटाया आउँदाखेरि चाहिँ राति पऱ्यो हुनाले मैले त्यो भिडियो पुरा भिडियो बनाउन पाएन। सो त्यो ब्याक टु पटाया टु ब्याङ्ककको भिडियो राख्दैछु on the way to road trip होइन। अनि सो त्यो रातिको ठाउँमा हामी कहीँ स्टप भएको थियौँ, त्यो भिडियो पनि लास्ट टाइम खिचेको यसमा इन्क्लुड गर्छु, सो that तपाईँहरूले त्यहाँ खानेको कहाँ खाइयो हामीले भन्ने कुरा पनि त्यसको जानकारी पाउनुहुन्छ। सो दुईवटा भिडियो कम्बाइन गरेर भिडियो बनाउँदैछु है त मैले। Thank you. Let's go. So अबको यात्रा चाहिँ हामी बसेको होटेल अमारीबाट हामी चाहिँ ब्याङ्ककतिर लाग्यौँ। सो अन the वेको ब्युटिफुल सिनहरू राख्दै अगाडि देखाउँदै लाने। सो यो चाहिँ पटायाको मेन स्ट्रिट हो है त। हामी चाहिँ सर्टकट लाग्न थाल्यो भित्रबाट, किनभने चाहिँ हामीलाई अब मोटरवे पक्राउनु पर्ने हुन्छ। यहाँबाट हामी पटायाबाट बाहिर निस्किँदैछौँ अहिले। सो पटाया सानो ठाउँ भए पनि रमाइलो हलिडेको। ब्याङ्ककको ट्रिप अराउन्ड 2देखि 2.25 घन्टा भनेको छ उसले होइन। एक्सप्रेस बाटो है, बाटोको स्पिडको कुरा गर्नुपर्दा लगभग 120मा गुडेछ गाडी, केही थाहा नै हुँदैन।
बाटो इन्जोय गरिरहेको छ तिमीहरूले?
Yes, I can't wait to go to the hotel.
हो, होटल छिटो पुग्ने ठिक छ नि त। बाटो पनि इन्जोय गर, कति राम्रो बाटो छ हेर त, स्ट्रेट बाटो।
I think it's an express highway.
Yes, यो एक्सप्रेस हाइवे नै। पहाड पनि देखेको छ यहाँ। यस्तो देखेपछि नेपाल भए जस्तो लाग्ने, तर नेपालमा चाहिँ यस्तो खालको एक्सप्रेस वे चाहिँ कहिले बन्यो त्यो चाहिँ अब यो चाहिँ नेपालको चारकोसी झाडी चाहिँ देखियो है, जङ्गल चाहिँ बल्ल। यसो देख्दाखेरि चाहिँ मन आनन्द आउने क्या, नेपालमा भए जस्तो लाग्यो नि त। हेर्दा नि त पहाड रुखहरू सबै हरियाली, तर एउटा मात्र के छ थाहा छ, यस्तो खालको बाटो छैन क्या नेपालमा। यस्तो पहाड, अझ योभन्दा ठुलो पहाड, योभन्दा राम्रो पहाड पनि छ हामीसँग, योभन्दा बाक्लो जङ्गल पनि छ, तर यस्तो खालको बाटो चाहिँ अब नेपालमा कहिले बन्ने? अब विकास भनेको वास्तवमा बाटो हो नि त, बाटो राम्रो छ भने चाहिँ सबै विकास हुन्छ होइन। हाम्रो नेपालमा त धुलो उड्ने बाटोमा देखिन्छ, कहिले बनाउने नेपालका नेताहरू त्यस्तो बाटोहरू। यो अब भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो, कतिजनाहरू चाहिँ अब ब्याङ्ककदेखि पटायाको बाटो कस्तो छ एकचोटि हेरौँ न त भन्ने किसिमले पनि, नआउने मान्छेलाई पनि यस्तो रहेछ है भन्ने थाहा होस् भन्ने किसिमले भिडियो बनाएको। भिडियो हेर्दै इन्जोय गर्नु होला र कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो। भेट्नुहुन्छ होइन। अब ठाउँको नाम त मलाई थाहा छैन, तर यहाँ अड्डेर तपाईँहरूले ब्रेक हाम्रो यो बाटोमा जाँदाखेरि मुगलिङमा अड्डे जस्तै यहाँ पनि ठाउँ ठाउँमा सानो सानो बजारहरू आउँछ। यहाँ बसेर तपाईँले अब खानेकुरा खाएर एकछिन खाएर होइन रेस्ट गरेर होइन, ठक्क सानो बजार छ यो। अराउन्ड यो ठाउँमा हामी 45 मिनटपछि हिँडेको, 45 मिनट जतिमा यो ठाउँमा आएको थियो। सो अहिलेसम्मको चाहिँ रोड ट्रिप एकदमै मन पर्यो होला र कतिजना मान्छेलाई यो एउटा इन्फर्मेसनको रूपमा पनि भयो भने कति मान्छेको लागि यो चाहिँ एउटा इन्जोयमेन्टको लागि पनि भयो होला। सो आगामी दिनमा पनि यस्तो खालको भिडियो तपाईँहरूमा धेरै ल्याएर आउनेछु मैले। कुनै कमी कमजोरी छ भने चाहिँ सजेस्ट गर्नु होला। यदि मन परेको छ भने चाहिँ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। आगामी दिनमा यस्तो धेरै भिडियो तपाईँहरूमा ल्याउने बाचासहित तपाईँहरूमाझबाट आज म छुटिन चाहन्छु। Till then, stay safe, take care and keep watching Sunil RJ. Bye. So अहिले करिब 6 बजेको छ होइन यहाँको लोकल टाइम। अब हेरौँ यहाँबाट हामी एयरपोर्टबाट जस्ट निस्क्यो, कति टाइम लाग्छ यहाँबाट पटाया पुग्नलाई। सो यहाँ टोल तिर्ने, पैसा तिर्नु पर्यो यहाँ है। So how much the charge? Money?
Yeah, but pin pay.
How much?
100.
100 baht.
100 กับ 5 บาท
105 baht. Okay.